बिहे नभइकन यत्रो बवन्डर आएको थियो ब्रेकअप भयो भनेर, त्यो पचिसक्छ अब त्यस्तै हो।
त्यही भएर ब्रेकअप भयो।
मान्छे नै त्यो मूर्ति नै बनाउने त होइन नि त मेडिटेसनले होइन। मेडिटेसन गऱ्यो भन्दैमा अब आफूलाई कसैले गाली गर्यो भने चित्तै नदुख्ने हाँसिरहने त गौतम बुद्धै बन्न त त्यो सकिँदैन होइन। पबीसँग आएको थियो, ऊ पबी अघि सँगसँगै हामी बोलिरहेको थियौँ, अब मेरो सौदा भएको भए त म बोल्दिनँ थिएँ होला होइन।
एलिनाले बिहे गर्नुभन्दा अगाडि अस्ट्रेलिया बस्ने भनेको थियो, अब नेपाल बस्न थालेछ। अब विष्णु र एलिनाको बिच केही पर्या हो कि यिनीहरूको फेरि सम्बन्ध राम्रो छैन कि भन्ने पनि कुराहरू आइसक्यो।
त्यो कुरा त कहाँबाट आयो मलाई पनि थाहा छैन होइन, मैले भनेकै छैन, त्यो मैले भनेकै छैन, त्यो आफै आएको कुरा हो। अब आफै आएको रिग्रेट भएको त मलाई छैन, तर अब कहिलेकाहीँ मैले भन्न खोजेको कुरा नबुझेर चाहिँ अब कन्ट्रोभर्सी सोचेर बोल्नुपर्छ। मान्छेले अब एउटा बोलीले गर्दा कति जज गर्नुहुन्छ अनि अब आफै ज्योतिष बनेर भविष्यवाणी गरेर लेखिदिनुहुन्छ। अब दुख्दैन आजकल त मलाई चाहिँ।
चित्त चाहिँ कतिको दुख्छ? एकदमै धेरै चेन्जेस आइरहेछ कि तपाईँ एकदम हुन्छ नि बौद्धिक हिसाबले एन्सर दिइराख्नु भएको छ। के पर्यो त्यस्तो जीवनमा? किनभने एलिना चौहानलाई देख्या हो हामीले होइन, त्यो चुलबुल चञ्चल होइन, फ्याट्ट फ्याट्ट एन्सर दिने, उसलाई केही कुराको मतलब नगर्ने एलिना अहिले एकदम धेरै परिवर्तन भइराख्नु भएको छ। के छ यो परिवर्तनको राज चाहिँ खास?
खोइ अब अलिक बुढी हुँदै गयो नि त, अब त्यही भएर होला।
म्याच्योर हुनुभयो भनौँ होइन।
उमेर पनि अब अलिक बुढो भयो, अब जे पायो त्यही एन्सर भन्नु पनि मिलेन होइन। अब कहिले कतिपय कुराहरू चाहिँ मिस्टेक गरेपछि सिकिन्छ नि त, अनि त्यही भएर अब सोचेर बोल्नुपर्छ।
हजुर हजुर
मान्छेले अब एउटा बोलीले गर्दा कति जज गर्नुहुन्छ अनि म्यासेज पनि रङ जान्छ कहिलेकाहीँ होइन। कतिले एउटै बोलीले गर्दा फेरि कतिलाई फेरि फरक परिरहेको हुन्छ, कोही मोटिभेट पनि भइरहेको हुन्छ। अनि त्यही भएर बोली भनेको चाहिँ सबभन्दा कलाकारको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बोलीमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले जानेको छु, तर मैले यहाँ के के बोलिसकेँ अघि नै।
हजुर हजुर।
सो बोलीकै कुरा गर्दा मैले थपिहालेँ तपाईँलाई होइन, आफैले बोलेको कुराले पछि आफैलाई पश्चाताप भएको, मिडियामा त्यही कुरालाई अर्को तरिकाले फेरि पस्किएर आफैलाई त्यो हार्म भएको अनि मैले यो नबोलेको थिएँ भने भनेर रिग्रेट भएको त्यस्तो कुनै छ?
त्यस्तो रिग्रेट भएको त मलाई छैन, तर अब कहिलेकाहीँ मैले भन्न खोजेको कुरा नबुझेर चाहिँ अब कन्ट्रोभर्सी, अब एकपल्ट त्यो रवि दाईको कुरामा पनि आएको थियो, त्यस्तोमा चाहिँ म फसिरहेको हुन्छु बेला बेला, तर त्यो जानी जानी होइन, अब त्यो मैले भन्न खोजेको कुरा चाहिँ मिलाएर भन्न नजानेर हो क्या त्यो चाहिँ, अनि त्यस्तो भइहाल्छ।
ओके, विवाह पश्चात चाहिँ एलिना चौहान अब उतै बस्ने, अस्ट्रेलियामा नि बस्ने हस्बेन्डसँग भन्ने कुराहरू पनि आइरहेको थियो। अहिले त हजुर नेपालमै हुनुहुन्छ, के छ व्यस्तता यता बढी भएर हो कि के हो?
त्यो कुरा त कहाँबाट आयो मलाई पनि थाहा छैन होइन, मैले भनेकै छैन, त्यो मैले भनेकै छैन, त्यो आफै आएको कुरा हो। अब आफै आएको कुरालाई त मैले के भन्नु, अब आफै ज्योतिष बनेर भविष्यवाणी गरेर लेखिदिनुहुन्छ। अब
त्यही त, अब भविष्यवाणी सँगसँगै अब तपाईँ नेपाल बस्न थालिसकेपछि चाहिँ अब एलिनाले बिहे गर्नुभन्दा अगाडि अस्ट्रेलिया बस्ने भनेको थियो, अब नेपाल बस्न थालेछ। अब विष्णु र एलिनाको बिच केही पर्या हो कि यिनीहरूको फेरि सम्बन्ध राम्रो छैन कि भन्ने पनि कुराहरू आइसक्यो। हेर्नुभयो होला हजुरले, के भयो?
म त हेर्दिनँ त्यस्तो कुराहरू, म राम्रो राम्रो मात्रै हेर्छु आजकल।
भिनाजुले के भन्नुहुन्छ?
के म बानी भइसक्यो, अब उहाँलाई पनि बानी भइसक्यो। पहिले बिहे नभइकन यत्रो बवन्डर आएको थियो ब्रेकअप भयो भनेर, त्यो पचिसक्छ अब त्यस्तै हो।
त्यही भएर ब्रेकअप भयो। साँच्ची त्यो कुरा पछि चाहिँ तपाईँहरूको फर्स्ट कुराकानी के भएको थियो जब एलिना र विष्णु सापकोटाको ब्रेकअप भयो, त्यहीमाथि अनि फेरि विष्णु सापकोटाको अरू केटीहरूसँग टिकटक आउँदा नि ए योसँग रहेछ भनेर कुराहरू हुँदाखेरि तपाईँहरूको पर्सनली कुरा चाहिँ के भएको थियो?
अब त हामीलाई थाहा छँदै थियो, अब पबीसँग आएको थियो, ऊ पबी अघि सँगसँगै हामी बोलिरहेको थियौँ, अब मेरो सौदा भएको भए त म बोल्दिनँ थिएँ होला होइन। त्यो मलाई थाहा छ होइन, उहाँहरू साथी हो। म अरूले जे जे लेख्नु भएको थियो त्यो कुरामा त हामी गएर हुँदैन, झन् मैले त झन् बुझ्नुपर्छ नि त, किनभने आफ्नै बारेमा जे पाइ त्यही आइरहेको हुन्छ, अनि अर्काले लेखेको कुरा पत्याएर त मैले त झगडा गर्ने या सोध्ने कुरा त हुँदैन नि त। अनि त्यो नर्मल लाग्छ क्या, त्यो अरू हेर्ने पढ्ने मान्छेलाई मात्रै त्यो ठुलो लागेको हो। अनि यस्तो अब यस्तो कुरामा अल्झेर पनि हुँदैन, आफ्नो काम गरिरहनुपर्छ। अब काम हो, अब लेख्ने मान्छेको पनि काम हो, उहाँहरूलाई जस्तो लाग्यो उहाँहरूले पनि कहिलेकाहीँ गलत सूचना प्राप्त गर्न सक्नुभएको हुन्छ, कसैले भनिदिएरै लेख्नुभयो, उहाँहरूको पनि दोष छैन क्या। कसैले अब मेरै साथीहरूले या छेउछाउको मान्छेले कसैले केही कुरा लगाएर केही भनेर अब उहाँहरूलाई सत्य लाग्न सक्छ, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ।
ए हजुर हजुर।
अब त्यो कसरी आउँछ, म अहिलेसम्म मैले किन लेख्नुभयो भनेर सोधेको छुइनँ।
त्यही पनि चित्त चाहिँ कतिको दुख्छ?
पहिला दुख्दैन आजकल त मलाई चाहिँ केही हुँदैन, अब ए भन्छु हेर्छु, तर त्यो हराइ सराइ भन्दाखेरि चाहिँ हाँस उठिरहेको हुन्छ बेला बेला, किनभने म डेली प्रोग्राममा बिजी भइरहेको हुन्छु, अनि यो कुन आधारमा चाहिँ लेखेको होला जस्तो पनि लाग्छ।
त्यही त। हजुर हजुर।
अनि त्यही पनि के भन्नु,
सो चित्त दुख्दैन भन्नुभयो, मेडिटेसनको कमाल हो कि बानी परिसक्यो बताउनु?
बानी पऱ्यो भनौँ। मेडिटेसनले त त्यस्तो चित्त नदुख्ने दुख्ने भन्ने कुराहरू हुँदैन। मेडिटेसन भनेको त अब मान्छे नै त्यो मूर्ति नै बनाउने त होइन नि त मेडिटेसनले होइन। मेडिटेसन गऱ्यो भन्दैमा अब आफूलाई कसैले गाली गर्यो भने चित्तै नदुख्ने हाँसिरहने त गौतम बुद्धै बन्न त त्यो सकिँदैन होइन, त्यो सकिँदैन। तर जे होस् अलिकति कन्ट्रोल गर्न, आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न कसरी गर्ने भन्ने कुराहरू सिक्ने हो कि यो कुराहरू पनि। जसरी हामीले सानोदेखि पढ्छौँ नि स्कुलमा गएर, त्यसरी नै आफ्नो लागि आफूलाई विकास गर्नको लागि त्यो आफ्नो लागि चाहिने चिज हो मेडिटेसन भनेको चाहिँ।
सो मन कन्ट्रोलको कुरा भयो, मेरो लास्ट क्वेसन यो, त्यसपछि सोध्नु होइन। जस्तो कि अहिले एकदम डिस्टर्ब देखिराख्नु भएको छ तपाईँ अहिलेकै समयमा पनि, के कुराले मन भनौँ न चञ्चल भइरहेछ, के कुराले डिस्टर्ब गरिरहेछ तपाईँलाई?
डिस्टर्ब देखिँदा चाहिँ कस्तो देखिन्छ भन्नु त?
डिस्टर्ब देखिरहेछ अहिले,
हो,
एकदम स्ट्रेस जस्तो देखिरहेको छ क्या हजुरको फेसमा नै देखिरहेको
स्ट्रेस जस्तो, डिस्टर्ब जस्तो।
मेरो स्टुडियो जान ढिलो भइरहेछ त्यही भएर।
छ, त्यही भएर।
अब स्ट्रेस भन्ने कुरा त देखिन्छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ, किनभने त्यो भनेको भित्रबाट आउने कुरा हो। भित्रको कुरा त म अहिले मजाले हाँस्दै भने मेरो भित्र जति पीडा भए पनि तपाईँहरूलाई थाहा हुँदैन।
त्यो पनि देखिन्छ तपाईँको फेसमा स्माइल, तपाईँ भित्रदेखि खुसी भएर हाँसिराख्नु भएको छ कि दुःख भएर देखिन्छ एलिनाजी?
हजुरले केही समय अगाडि अन्तर्वार्तामा नै भन्नुभएको थियो मेकअपले छोप्नुपर्छ आफ्नो स्ट्रेसहरू रातभरि रोएर भन्ने कुरा गर्नुभएको थियो होइन। ठिकै छ, त्यो कुरा छोडिदिउँ। अब नेपालमा यसरी गीत गाएर नेपाल हल्लाइसक्नुभयो, देश विदेशको कार्यक्रममा पनि उत्तिकै व्यस्त हुनुहुन्छ। अब अमेरिका हल्लाउनको लागि चाहिँ कतिको रेडी हुनुहुन्छ त तपाईँ?
अब रेडी नै छु, अब नयाँ नयाँ गीतहरू निकाल्ने कोसिस गरिरहेको छु। अब अझै गीतहरू कस्तो निकालौँ भन्नेतिर सोच भइरहेछ। अब अरू कुरा त यस्तै नै हो, त्यही हो।
ओके, गाउँ अमेरिका भन्ने प्रोग्रामलाई लिएर चाहिँ के छ तपाईँको एक्सपेक्टेसन?
अब फर्स्ट
अनि सुरुमा यो कुरा आउने बित्तिकै कस्तो लागेको थियो?
मेरो चाहिँ अब धेरै ठाउँबाट आइरहेको थियो होइन यो अमेरिकाको लागि चाहिँ। अनि मैले चाहिँ अब दाईहरूको चाहिँ पहिलेदेखि हेरिरहेको थिएँ प्रोग्रामहरू, अनि दाईसँग कुरा पनि भयो। अनि कुरा भइसकेपछि ल यहाँ ठिक हुन्छ होला जस्तो लाग्यो। अनि नयाँ ठाउँ जानको लागि अब अलिक एक्साइटमेन्ट पनि हुन्छ नि त, त्यही भएर पनि अनि ठिक छ भनेर अब जे होस् हेरौँ पछि कस्तो हुन्छ के हुन्छ त्यो त पछि नै थाहा हुन्छ।
ओके, गाना सुनौँ न त एउटा।
अन्तिममा गाना सुनौ, तपाईँलाई रेकर्डिङमा पनि ढिलो भइसक्यो, हामी ढिलो गराउँदैनौँ।
कुन गाना गाउने, म त गानै मेरो आफै बिर्सिन्छु हौ बेला बेला।
ए हो,
होइन क्या, कुन गाउँ भनेर दिमागमै आउँदैन क्या।
अब यति धेरै गाना छन् होइन, तपाईँहरूको माग केही छ? कट्टा हान्ने
पट्टा हानिदिन्छु, धोकेबाज भइसक्यो अघि भित्रै, पट्टा हानिदिउँ अब।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु है सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
यो हो के यो स्माइल चाहिँ, जस्तो तपाईँ गाउने बेलामा तपाईँको चाल ढालै फरक छ के, बोल्ने बेलामा तपाईँको यो चाल ढाल छैन, गाउने बेलामा चाहिँ चाल ढाल।
म यस्तो हुन्छ क्या, यस्तो हुन्छ कस्तो हुन्छ भने आजकल म भन्दैछु त मलाई धेरै भइसक्यो कि मिडियामा म धेरै आउँदिनँ आजकल। अनि गइहाल्यो भने पनि एकदम शान्त, एकदम म एकदम शान्त वातावरण मन पराउने भइसकेको छु। मलाई यो भिडभाड डर लाग्छ मलाई।
विवाहपछि नै एलिना चौहानलाई शान्त मन पर्नुको कारण चाहिँ के छ?
त्यस्तो विवाहपछि भन्ने कुरा त होइन, त्यो तपाईँहरूलाई लाग्न सकेको हुन्छ होइन।
हजुर
मलाई पहिल्यैदेखि फेरि शान्त नै मनपर्थ्यो मन पर्न चाहिँ, अब अहिले चाहिँ अलि धेरै मनपर्छ।
हजुर
अब जे होस् के हुन्छ कि धेरै धेरै भएपछि कहाँ के गरौँ के गरौँ जस्तो हुन्छ, त्यही भएर त अत्तालिए जस्तो तपाईँले देख्नुभएको होला।
हजुर हजुर हजुर, it's okay होइन, केही छैन।
अब त्यसलाई दुखी भन्नुहुन्छ भने त दुखी नै छु।
Okay, thank you so much र बेस्ट अफ Lock एलिनाजी हजुरलाई।
Thank you much. हस् हस् हस्, thank you.
सुरुमा यो कक्षमा प्रवेश गर्दाखेरि त म रवि दाई हिरासतबाट छुट्नुभएछ जस्तो लागिरहेको थियो सबै देख्दाखेरि। धन्यवाद तपाईँहरूको यो अपार उपस्थितिको लागि र यो फ्लाइ नेपालका सिइओ फाउन्डर, खास गरी नेपाली कला र संस्कृतिलाई मुखले होइन मनले मात्रै होइन व्यवहारले पनि असाध्यै माया गर्ने एउटा देशप्रेमी, एउटा भिजन भएको व्यक्तित्व आदरणीय विनोद अधिकारीज्यू लगायत यहाँ हाम्रो तिनवटै प्रोग्राम सुन्छ अमेरिका, हाँस्छ अमेरिका र गाउँछ अमेरिकाका लागि सहभागी आदरणीय कलाकार साथीहरू सबैलाई नमस्कार। म बद्री पङ्गेनी। विनोद सरसँग म त्यति धेरै समय मैले उहाँसँग बिताउन पाएको छैन, तर जति समय बिताएँ एउटा अचम्मको व्यक्तित्व भन्छु म। रुसको र साउदी अरबको तेल व्यापारी पनि चिन्नुहुन्छ, नेपालको सबै शासक प्रशासक सबै चिन्नुहुन्छ, खेलाडी पनि चिन्नुहुन्छ, क्लबहरू चिन्नुहुन्छ, सारा सारा चिन्ने र सबैभन्दा बढी नेपाली कलाका लागि उहाँले चाहिँ आफ्नो समय दिनुभएको छ। यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हास्य कलाकार साथीहरू, अब साहित्यका साथीहरू, अब हामी जस्ता गीत गाउनेहरू, अब म जस्तो सामान्य हामी सबै कलाकारलाई पनि उहाँले यसरी ठाउँ दिनुभएको छ।
अमेरिका जस्तो विश्वका सबै मानवहरूको एउटा चाहिँ सपनाको देशमा नेपालका यति धेरै कलाकारहरूलाई यति ठुलो अवसर प्रदान गर्ने यो फ्लाइ नेपा परिवारप्रति र विनोद अधिकारीज्यूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई विश्वास छ। र अब सबभन्दा पहिला उड्नुहुने हाम्रो अब सुन्छ नेपालका टोलीहरूलाई मेरो शुभकामना। तपाईँहरूले एकदमै राम्रो गर्नुहोला। तपाईँहरूले राम्रो गरेपछि बल्ल चाहिँ हाँस्छ नेपाल, हाँस्छ अमेरिका जान्छ। अब हाँस्छ अमेरिका, अब हाँस्छ अमेरिकाले चाहिँ हँसाएपछि बल्ल हामी गाउनेहरू त्यहाँ पुग्छौँ। त्यसो भए हुनाले म यो अगाडिका दुइटै चाहिँ कार्यक्रमहरू एकदम भव्य रूपमा सफल होस् शुभकामना भन्न चाहन्छु। र जाँदा जाँदै मेरो यति कुरा राख्दै म एउटा के पनि भन्न चाहन्छु भने, आधी खोला तरेपछि आयो ठुलो भेल,
म जिल्लो पऱ्यो आफै गाउनु पऱ्यो आफै।
न त तिम्रो न त मेरो समयको खेल, हे सानो हे सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ, हे सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ भन्दै यो दुई पाइला भन्ने गीत हाम्रो एलिना बहिनी र मैले सँगै गाएको हो। म यो माइक्रोफोन एलिना बहिनीको लागि।
Thank you so much. सबैजनालाई नमस्कार। धेरै पछि देख्न पाएँ, एकदम खुसी लागिरहेछ। आफ्नै दाजुभाइ दिदीबहिनी भेटे जस्तो फिल भइरहेछ मलाई। अलिक धेरै धेरै दिनपछि नै देख्न पाइयो। अनि त्यही भएर अघि पनि नमस्कार गर्थेँ, कतिजनालाई भ्याएकै थिइनँ, त्यही भएर यहीँबाट अहिले पनि सबैजना नमस्कार गरेँ। अनि मलाई चाहिँ अब धेरै बोल्न चाहिँ आउँदैन। म विनोद दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गाउँछ अमेरिकाको लागि मलाई सम्झिनु भएकोमा। अब प्रोग्राम त के कस्तो हुन्छ त्यो पछि नै थाहा हुन्छ। अहिलेलाई चाहिँ मैले यति नै बोलेँ। Thank you.
जम्मा त्यसो भए यही गीत गाइदिनु पर्यो, यही गीत गाइदिनु पर्यो।
एउटा गीत
गीत गाउनु पर्यो धोकेबाजी? ल ठिक छ, धोकेबाजी गाउँछु नि त। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you यति नै।
सबैजनालाई नमस्कार छ। म लोकदोहोरी गायिका कला लम्सालको। स्पेसल thanks to हाम्रो आदरणीय विनोद अधिकारीज्यू, जो फ्लाइ नेपालका सिइओ हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ। यहाँकै कारणले, यहाँहरूले नै सम्झिनु भएको कारणले आज यहाँहरूको बाक्लो उपस्थिति सँगसँगै यस प्रेस मिटमा उपस्थित हुने यो अवसर पनि पाएको छु। यसको लागि धेरै धेरै कृतज्ञ छु विनोद सरप्रति। सँगसँगै आदरणीय प्रदीप दाई, बद्री दाई लगायत सम्पूर्ण भाइ बहिनीहरू सबैसँग उपस्थित हुन पाउनु पनि एउटा खुसीको कुरा हो। हामी 2025मा अब गाउँछ अमेरिका लिएर अमेरिका जाने प्रयत्नमा छौँ। सायद सक्सेस हुनेछ जस्तो लाग्छ। सबै कुरा बद्री दाईले भनिसक्नु भएको छ, म धेरै केही बोल्न चाहिनँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै एउटा गीत गाउँछु म। बद्री दाईले र मैले गाएको थियो दाई।
ए त है, म त सबैसँग हाल्छु मैले त।
दसैँ मुरी धानै फल्यो पाँचैमा नाबिउको, दसैँ मुरी धानै फल्यो पाँचैमा नाबिउको, स्वेटर बुनिदेऊ भने नि नापो छैन जिउको, धानको चामल धानैको चुरा, मायालुलाई सम्झना के दिउँ र।
आहा, ए धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउँ र, ए धानको चामल धानैको चिउरा, कला तिमीलाई सम्झना के दिउँ र।
दाईबाट एक टुक्का चाहन्छु म। Thank you. Thank you.
सर्वप्रथम आदरणीय दाईहरू, वरिष्ठ व्यक्तित्वहरू र जतिजनाले पनि मेरो आवाज सुनिरहनु भएको छ, सम्पूर्णमा मेरो नमस्कार। र अघि हामीले देखे चाहिँ पहिला सोसियल मिडियाहरूमा हामीले एकदमै देखिरहेको थियौँ होइन, फ्लाइ नेपालको आयोजनामा भएको कार्यक्रमहरू एकदमै चाहिँ भव्य हुने गरेको चाहिँ हामीले देखिरहेका छौँ। र विशेष योपालि चाहिँ मलाई पनि यो स्थानमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाई। र विरलै हुन्छ कि हुन्छ नि, कति कार्यक्रमहरू हामी गरिरहेको हुन्छौँ, हुन्छ नि, गीतहरू गाइरहेको हुन्छौँ हुन्छ नि, तर त्यसलाई चाहिँ प्रमोसन नपुगेर कति चिजहरू चाहिँ हुन्छ नि ओझेलमा परिरहेको हामीले देखिरहेको हुन्छौँ। र अझ विशेष कार्यक्रमलाई त यो भएको चाहिँ मैले पहिलोचोटि देखिरहेको छु र यसरी हाम्रो यो कार्यक्रमलाई चाहिँ हुन्छ नि सम्पूर्णमा पुर्याउनको लागि एउटा ज्यान दिएर जस्तो जिउ लागेर चाहिँ लागि परिदिनु भएको छ। सम्पूर्णलाई इन्भाइट गरेर चाहिँ हाम्रो यो न्युज संसारभरि पुर्याउन चाहिँ मद्दत गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु विनोद दाईलाई। र त्यही नै हो, अघि पवन सरले गीत गाएको देख्दा त अब गाउँ सहरमा पवन सर पनि मिसिनुहुन्छ जस्तो लागिसक्यो मलाई।
म उता जान्छु नि, साट्न मिल्दैन।
हामी चाहिँ उता जाने हो दाइ, सुरुमै जान पाइयो नि उता गयो भने त होइन। र भन्दै यो टिममा हामीलाई मिसाउनु भएकोमा धेरै धेरै धन्यवाद दाइ। र तपाईँहरू जतिजना पनि उपस्थित हुनुभएको छ धेरै धेरै धन्यवाद।
गीत त गाउनु परिहाल्यो नि।
हो बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनु।
आहा
ताली चाहिन्छ है। औला चिरी रगतको बेहुलिया झैँ बनाउला, आँखा नलागोस् यो पत्रकारहरूको परेली भित्रै लुकाउला, साथ पाए जन्मौ जन्म खुसी होइन, आँसु आँसु बिच मुस्काउला। त्यो चाहिँ फेरि मैले त्यो उ गर्नको लागि भने होइन, जस्ट सिनमा मिलाउन मात्रै भनेको, त्यसलाई अन्यथा नलिनु होला र मबाट केही भुलचुक भए माफ गरिदिनु होला।
आहा, कति राम्रो।
धन्यवाद।